Hi everyone, welcome back to my channel. हामी नेपालीहरूको दोस्रो महान चाड तिहारको उपलक्ष्यमा सम्पूर्णमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज हाम्रो किचनमा तिहारको उपलक्ष्यमा बनाइने विशेष परिकार फिनी रोटी तयार गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। फिनी रोटी तयार गर्नको लागि मैले आधा केजी मैदालाई लिएको छु। मैले एउटा ठुलो भाँडा लिएर त्यसमा मैले मैदालाई हालिदिएँ। मैदालाई चाहिँ एकैपटक सबै नहाल्नु होला, किनभने हामीलाई पछि पनि मैदा चाहिन्छ। साथै हामीले पिठो मुछ्दाखेरि अलिकति गिलो भयो भने पनि त्यसलाई एडजस्ट गर्नको लागि मैदा चाहिन्छ। अब मैले माथिबाट थोरै घिउलाई हालेको छु। घिउ हालिसकेपछि एकपटक मैले मैदा र घिउलाई मजाले सबैतिर लाग्ने गरी मोलिदिएँ। मैले हल्का गुनगुना पानी बनाएँ। मैले पिठो मुछ्नको लागि हल्का गुनगुना मनतातो पानी युज गर्दैछु। पिठो मुछ्दाखेरि चाहिँ घि र थोरै मनतातो पानी युज गर्नुभयो भने पिठोको डो एकदमै इजिली रेडी गर्न सकिन्छ। मैले चाहिँ एक बुटुका मनतातो पानी लिएको थिएँ, त्यसलाई मैले बिस्तारै थोरै थोरै गर्दै हालेँ। कृपया एकैपटकमा नहाल्नुहोला, किनभने पिठो गिलो पनि हुनसक्छ। यदि पिठो मुछ्दाखेरि डो अलिकति गिलो भयो जस्तो लाग्यो भने हजुरहरूले अघि राखेको पिठोलाई पनि थोरै थोरै मिसाउँदै पर्फेक्ट टेक्स्चरमा बनाउन सक्नुहुन्छ। अब चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ मैदाको डो पर्फेक्टली रेडी भइसकेको छ। अब म यसलाई एकछिन रेस्ट गर्नको लागि छोडिदिन्छु। मैले एउटा प्लेटले छोपेर यसलाई रेस्ट गर्नको लागि छोडिदिएँ। अब चाहिँ फिनी रोटी बनाउनको लागि साठो तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले थोरै चामल भिजाइरहेको थिएँ र त्यसलाई मैले पिसेँ। त्यसमाथिबाट थोरै मैले घिउ हालेँ र चिनी पनि हालेर बिस्तारै मोल्न थालेँ। यो साठो बनाउँदाखेरि चाहिँ कतिजनाले चिनी प्रयोग गर्नुहुन्छ, कतिजनाले प्रयोग गर्नुहुन्न। मलाई चाहिँ यसमा थोरै स्विट्स ल्याउनको लागि थोरै चिनी मिसाएको छु। अब चामलको पिठो, घिउ र चिनी मोलेर यतिको भइसकेपछि अब हाम्रो साठो रेडी भइसकेको छ। अब भने मैले अघि रेस्ट गर्नलाई राखेको मैदाको डोलाई लिएर यसलाई रोटी जसरी बेल्न थालेँ। मैले अघि रेडी गरेको डोबाट थोरै पिठो लिएर त्यसलाई गोलो सेप बनाएँ। म यो रोटी बेल्नको लागि चाहिँ थोरै सुक्खा पिठोले पनि लिँदैछु। त्यसैले मैले अघि भनेको थिएँ कि सबै पिठो एकपटकमा प्रयोग नगर्नुहोला, किनकि हामीलाई पछि पनि पिठो आवश्यक पर्छ। अब रोटी जसरी बेलिसकेपछि अब यसमा मैले अघि रेडी गरेको चामलको साठोलाई बिस्तारै लगाउँदै सबैतिर फैलाउनेछु। अब सबैतिर लागिसकेपछि मैले यसलाई बिस्तारै रोल गर्दै लिएर आएँ। अनि रोल गरिसकेपछि म अब यसलाई चक्कुको सहायताले सानो सानो पिस बनाएर काट्नेछु। मलाई चाहिँ फिनी रोटी सानो सानो साइजको नै मनपर्छ, त्यसैले मैले सानो सानो पिस बनाएर काटेको छु। हजुरहरूलाई ठुल्ठुलो पिसको मनपर्छ भने ठुल्ठुलो सेपमा पनि काट्न सक्नुहुन्छ। अब भने मैले थोरै पिठो लिएर यसलाई चारपाटे सेपमा बेलेँ। यसलाई बेल्दाखेरि चाहिँ हातलाई एकदमै हलुका बनाउनु होला। बेलिसकेपछि चाहिँ चक्कुको सहायताले यसलाई बिचमा दुईवटा चिरा बनाइदिएको छु र यसलाई मैले साइडमा राखेर बाँकीलाई पनि यसरी नै बेलेँ।
यसरी नै मैले चाहिँ अब सबै फ्राई गर्नको लागि रेडी गरिसकेँ र यसलाई फ्राई गर्नको लागि ग्यास बालेँ। ग्यास बालिसकेपछि मैले यसलाई फ्राई गर्नको लागि एउटा ठुलो प्यान बसाएँ। प्यान हल्का तातिसकेपछि मैले यसलाई फ्राई गर्नको लागि तेल हालेँ। यसलाई चाहिँ मैले हाई फ्लेममा छोडेको छु। अब भने हजुरहरूले देख्न सक्नुहुन्छ तेल पनि हल्का तातिँदै आउन थालिसकेको छ। अब चाहिँ मैले अघि फ्राई गर्नको लागि रेडी राखेको फिनी रोटीलाई एउटा एउटा गर्दै हालेर हल्का चलाउँदै फ्राई गरेँ। यस प्रोसेसमा चाहिँ ग्यासको फ्लेमलाई मिडियम फ्लेममा छोडिदिनु होला, नत्र भए यो छिटै डढ्ने अथवा क्रन्ची नहुने हुन्छ। बिस्तारै फ्राई गरिसकेपछि अब भने एकपटकको यो फिनी रोटी फ्राई भएर रेडी भइसक्यो र मैले एउटा ठुलो भाँडामा ट्रान्सफर गरिदिएँ। त्यसरी नै बाँकी फिनी रोटीलाई पनि मैले बिस्तारै फ्राई गरेँ। यसरी नै थोरै थोरै गरेर मैले अब सबै फिनी रोटीलाई फ्राई गरेर रेडी गरिसकेँ। हजुरहरूले यो फिनी रोटी बजारमा सजिलै पाउन सक्नुहुन्छ, तर जुन मेहनत र खुसीले हजुर यो आफ्नो भान्सामा परिवारको लागि बनाउनुहुन्छ त्यसमा अलग नै मजा हुन्छ। घरमै सजिलै उपलब्ध हुन सक्ने सामग्रीहरू मैदा, चामलको पिठो, चिनी, घिउ अनि तेलबाट सजिलै तयार गर्न सकिने यो फिनी रोटी हजुरहरूले देख्न सक्नुहुन्छ। देख्दै खाउँ खाउँ लाग्ने फिनी रोटी अब भने हाम्रो किचनमा रेडी भइसकेको छ।
म चाहिँ आज यो फिनी रोटीलाई तातो तातो कालो चियासँग सर्भ गर्दैछु। खानेकुरा तथा फुलहरूको पर्व भनेर चिनिने हाम्रो महान पर्व तिहारमा हजुरहरू पनि आफ्नो किचनमा यसलाई बनाएर ट्राई गर्नुहोला। हजुरहरूलाई आजको प्रस्तुति कस्तो लाग्यो? कृपया सल्लाह, सुझाव र प्रतिक्रियाको लागि कमेन्ट गर्न नबिर्सनुहोला। भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै हाम्रो च्यानलबाट आउने लाइभ प्रस्तुति अथवा अन्य प्रस्तुतिहरू मिस नगर्नको लागि कृपया सब्सक्राइब बटनसँगै भएको बेल आइकनलाई पनि अलमा क्लिक गरिदिनुहोला। जाँदा जाँदै हजुरहरूलाई फेरि पनि तिहार तथा आउँदै गरेको छठ पर्वको धेरै धेरै शुभकामना दिन चाहन्छु। Thanks for watching. Bye.